अनुहार धुनु कति सामान्य कुरा जस्तो लाग्छ, होइन त? दिनदिनै गर्ने काम हो। तर के होला यदि हामीले यो सानो तर महत्त्वपूर्ण काम नै गलत तरिकाले गरिरहेका छौँ भने? राम्रो छालाको जग भनेकै सही तरिकाले अनुहार धुनु हो, तर अक्सर हामी यसलाई त्यति महत्त्व दिँदैनौँ।
एकछिन सोचौँ त, बिहान उठेपछि वा बाहिरबाट आएपछि अनुहार सफा गर्ने हाम्रो तरिका कस्तो छ? अब म तीनवटा सामान्य बानीहरूको कुरा गर्छु। हेरौँ है त, कतै तीमध्ये कुनै हाम्रो आफ्नै बानीसँग मिल्छ कि?
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यहाँ हामी तीन प्रकारका अनुहार धुने बानीहरूबारे चर्चा गर्नेछौँ। कतै हाम्रो बानी पनि यस्तै त छैन?
पहिलो प्रकारका मान्छेहरू, उहाँहरू एकदमै हतारमा हुनुहुन्छ। अनुहार धुनु भनेको बस दुई चार पटक पानी छ्याप्नु हो, मानौ बजारको फलफूललाई ताजा राख्न पानी छम्केको जस्तै। उहाँहरूको लागि समय नै सबथोक हो, त्यसैले जति छिटो सकियो उति राम्रो।
अनि आउँछन् एकै साबुनले सबै काम फत्ते गर्नेहरू। एउटै साबुनको डल्लो, त्यसैले हात, त्यसैले कपाल, त्यसैले अनुहार अनि शरीर पनि। अब आपत परेको बेला त सायद लुगा पनि धुन्छन् होला। यसलाई साबुनको पूर्ण सदुपयोग भन्ने कि दुरुपयोग, त्यो आआफ्नै विचार हो।
अब तेस्रो प्रकारका मानिसहरू अलि फरक छन्। उनीहरू फेसवास त प्रयोग गर्छन्, तर कहिल्यै आफ्नो किनेर होइन। घरमा परिवारको सदस्यको होस् वा साथीको, जे भेट्यो त्यही प्रयोग गर्ने। उनीहरूको अनुहार त एउटा रिसर्च ल्याब जस्तै हो, जहाँ हरेक दिन नयाँ नयाँ केमिकलको परीक्षण भइराखेको हुन्छ।
तर यहाँनिर एउटा रमाइलो कुरा के छ भने यी सबै तरिकाहरू कुनै न कुनै अवस्थामा सही पनि हुन सक्छन्। हो, तपाईँले ठिक सुन्नुभयो। यो सबै कुरा परिस्थिति र सन्दर्भमा भर पर्छ। आउनुहोस्, यसलाई एउटा उदाहरणबाट बुझौँ।
सोच्नुहोस् त, मोटरसाइकलमा ब्रेक लगाउनु राम्रो हो कि नराम्रो? पक्कै पनि राम्रो हो, ज्यान जोगाउँछ। तर त्यही ब्रेकलाई गलत तरिकाले, म्हणजे तीव्र गतिमा अगाडिको ब्रेक एक्कासी लगाइयो भने के हुन्छ? दुर्घटना हुन्छ। भनेपछि उपकरण आफैमा सही वा गलत हुँदैन, त्यसलाई प्रयोग गरिने अवस्थाले सही वा गलत बनाउँछ।
र यही नै आजको हाम्रो छलफलको सबैभन्दा महत्त्वपूर्ण निचोड हो। एउटा परिस्थितिमा जुन कुरा एकदमै सही थियो, अर्को परिस्थितिमा त्यही कुरा पूर्ण रूपमा गलत हुन सक्छ। र हो, यो नियम अनुहार धुने मामलामा पनि 100% लागू हुन्छ।
अब अलिकति विज्ञानतिर लागौँ है त। किन पानी मात्रले अनुहार सफा गर्न सधैँ काम गर्दैन? यसको पछाडि एउटा क्लासिक लडाईँ छ, पानी विरुद्ध तेल।
एकातिर छ पानी, जसले सामान्य धुलो र पसिना जस्ता कुराहरू सजिलै पखाल्न सक्छ। तर अर्कोतिर छ तेल, जसको अगाडि पानीको केही जोड चल्दैन। पानीले तेललाई पखाल्न सक्दैन।
पानी र तेलको सम्बन्ध भनेको 36को आँकडा जस्तै हो, मतलब कट्टर दुश्मनी। तपाईँले जति नै मिसाउन खोज्नुहोस्, तिनीहरू एक अर्काबाट पर भाग्छन्। तेल लागेको सतहमा पानी खनाउनु भयो भने पानी बस चिप्लिएर जान्छ, तेललाई आफूसँगै लिएर जाँदैन। चिल्लो हात पानीले मात्र पखालिँदैन नि, होइन र? कारण यही हो।
ल, यो पानी र तेलको झगडाले हाम्रो अनुहारलाई चाहिँ के फरक पार्छ त? यो सबै हाम्रो छालाको प्रकारमा निर्भर गर्छ।
सामान्यतया छाला दुई प्रकारका हुन्छन्। एउटा तैलीय छाला, जहाँ छालाले आफै धेरै तेल उत्पादन गर्छ र चम्किलो देखिन्छ। अर्को सुक्खा छाला, जहाँ तेलको उत्पादन कम हुन्छ र छाला अक्सर तन्किएको वा रुखो महसुस हुन्छ।
अब सोच्नुहोस् त, तैलीय छालामा के हुन्छ? छालाको प्राकृतिक तेलले बाहिरको धुलो र फोहोरलाई चुम्बकले जस्तै आफूतिर तान्छ। अब जब हामी पानी मात्रले मुख धुन्छौँ, त्यो पानीले तेललाई त पखाल्न सक्दैन। नतिजा, त्यो तेल र फोहोरको मिश्रण हाम्रो छालाको छिद्रहरूमा जम्मा भएर बस्छ, जसले गर्दा व्हाइट हेड्स र ब्ल्याक हेड्स जस्ता समस्याहरू देखिन्छन्।
भनेपछि कुरा के देखियो भने तैलीय छालाको लागि त्यो अतिरिक्त तेल र त्यसमा टाँसिएको फोहोर हटाउन क्लिन्जर अनिवार्य नै भयो। र सुक्खा छालाको हकमा पनि यदि सनस्क्रिन वा मोइस्चराइजर जस्ता उत्पादनहरू लगाइएको छ भने पानीले मात्र त्यसलाई हटाउन सक्दैन। त्यसका लागि पनि एउटा कोमल क्लिन्जर आवश्यक पर्छ।
त्यसो भए यत्रो कुरा गरिसकेपछि निचोड के त? कुन चाहिँ उपकरण सही हो त अनुहार धुनका लागि?
यहाँ एउटा कुरा याद राख्नै पर्छ। हाम्रो अनुहारको छाला शरीरको अन्य भागको छालाभन्दा धेरै नै कोमल र संवेदनशील हुन्छ। सामान्य शरीरमा लगाउने साबुन अलि कडा हुन सक्छ, जसले अनुहारको प्राकृतिक तेललाई खोसेर छालालाई सुक्खा बनाइदिन सक्छ। तर फेस वास विशेष गरी त्यही अनुहारको कोमल छालाको लागि डिजाइन गरिएको हुन्छ।
अन्त्यमा कुरा एकदमै सरल छ। फेस वास नै अनुहार सफा गर्ने कामको लागि बनाइएको सही उपकरण हो। यसले अतिरिक्त तेल होस् वा मेकअप, पानीले मात्र हटाउन नसक्ने सबै कुरालाई प्रभावकारी रूपमा सफा गर्न मद्दत गर्छ। यो सही कामको लागि सही औजार प्रयोग गर्नु जस्तै हो।
त्यसैले अब अर्को पटक अनुहार धुँदा एकपटक सोच्नुहोस्, के हामीले सही कामको लागि सही उपकरण प्रयोग गरिरहेका छौँ? सायद हाम्रो यो सानो बानीलाई पुनर्विचार गर्दा हाम्रो छालाले हामीलाई धन्यवाद देला कि।